होइन, अलिक डेन्जर छ, त्यहाँ नजानु। गतिलो छ दाउ।
दामै गतिलो छैन रहेछ, कतिलो काटिँदै काटिँदैन। तल तल झन् खाने भने यो सबै खाऊँ न भनेर।
आज हामी गौरादह नगरपालिका वडा नम्बर 7 को यो इन्दिरा चोकदेखि रहेको पूर्वपट्टिको रामचन्द्रे पुलमा अहिले हामी छौँ। यो रामचन्द्रे पुलको छेउमा यो पूर्वपट्टि साइडमा धेरै झारहरू भएकोले गर्दाखेरि छेउछेउ यो बाटोको छेउछेउमा तपाईहरू देख्न सक्नुहुनेछ। यसले चाहिँ
हामीलाई बाटो अलिकति साह्रो भयो भनेर
धेरै डरमर्दो विद्यार्थीलाई, यो बाटोमा हिँड्ने आम मानिसहरूलाई यहाँनिर डरमर्दो भएकोले गर्दाखेरि आज यो गौरादहको वडा नम्बर 7 मा यो रामचन्द्रे पुलमा यो जुन हर्क साम्पाङको अभियन्ताहरू यहाँनिर देखिराख्नु भएको छ, उहाँहरू यहीँकै यही गौरादह 7 वडा नम्बर गौरादह 7 र यही हाम्रो गच्छेमारी फगेडे यही इन्दिरा चोकको आसपासमा उहाँहरूको घर रहेको छ र उहाँहरूले हप्ताको एक दिन शनिबार 3 घन्टा भए पनि
ठुलो गाडी आउँदाखेरि बाटो पाइँदैन, त्यही भएर नै हामीले यहाँ गरेको। ए भाइ, कस्तो यसलाई हामी गर्छौँ नि, एक घन्टा मात्रै भए पनि सक्छ।
हामीले श्रमदान एउटा देशको लागि, नेपालको लागि हामी श्रमदान गर्छौँ भनेर उहाँहरू लागि पर्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। र म नारायण राजवंशी युट्युब च्यानल, यदि तपाईँहरू यो भिडियो देखिराख्नु भएको छ भने तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र तपाईँहरू पुरा भिडियोहरू हेर्नुहोला र सक्नुहुन्छ भने आफ्नो आफ्नो आइडीबाट तपाईँहरूले पोस्ट पनि गरिदिनु होला। र म अहिले अलिकति
काममा बिजी भएपछि लु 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 लु, यो यो पतन हो।
यहाँ हाम्रा जुन अभियन्ताहरू हुनुहुन्छ त्यो अभियन्ताहरूलाई म देखाउन गइरहेको छु।
अलिकति मस्त देखिने ठाउँ भएको भए चाहिँ जहिले लुकेको हुन्छ खानेपानीको पाइप पनि। भाइ नकाटै त्यसलाई, त्यति किन काट्नु? हाम्रो गाउँ र यहाँ हिँड्दाखेरि कति मान्छे दुर्घटना पर्छ, कतिखेर के हुन्छ। खेल खेल खेल्दै खेल्दै
राम्रो हेर्नु कस्तो छ यो एकदम।
यसको पनि ढङ्ग छैन। यो पनि यो गर्न अलिकति यस्तो मिलाएर यसरी खेल्न उचालेर गल्ती भयो। अनि काट, अब काट्छ तल भरिहाल्छ।
टोके ल्याएर टोकेले चाहिँ दबाउनु पाए त अलिक मिल्छ क्या यो।
बाँस ल्याएर खेल्दैन भने।
दर्शकबिनहरू, हामी यो रामचन्द्रको पुलमा अहिले छौँ र यहाँ एकजना अभियन्तालाई म केही सोध्न चाहन्छु। हजुरलाई, हजुर नमस्कार।
हजुर नमस्कार,
अलिकति यता आउनु त। हजुरको शुभ नाम?
मेरो चन्द्रिका तुमसाली हो।
चन्द्रिका तुम्सा लिम्बू।
हजुर,
हजुरको घर कहाँ?
मेरो चाहिँ 24 2 धनकुटा। हाल चाहिँ म यहाँ अहिले गौरव साथमा चाहिँ बसिरहेको छु
हजुर, ए घर साथ कहाँ?
अगाडि।
फगेडिपमा बसिराख्नु भएको छ।
हजुर हजुर
आज यहाँ तपाईँ जुन हर्क साम्पाङको अभियानमा तपाईँ आउनुभएको छ, यो एउटा देशको लागि हप्ताको एक दिन शनिबार आज होइन, 2082 साल 4 महिना आज 31 गते होइन त, कि 30 गते हो?
हजुर हजुर, 31 होला आज, साउनको 31 गते होला।
31 गते, 31 गते हामी यो महिनाको अन्तिम दिन यहाँ यो रामचन्द्री पुलमा अहिले छौँ र यहाँनिर जुन हर्क साम्पाङको अभियानमा तपाईँ लागिराख्नु भएको छ।
हजुर हजुर हजुर, उहाँको अभियानमा लागिरहेको छ, किनभने यो हामी सबैको दायित्व जस्तो लाग्छ नेपाललाई सुग्घर सफा राख्नलाई र हाम्रो।
हजुर हजुर, कस्तो लागिरहेछ तपाईँलाई? जुन म अलिकति यहाँनिर राख्छु, यो अभियानमा तपाईँ लागिराख्दाखेरि यहाँ यत्रो तपाईँको दुईतिर झारहरू, ठुला ठुला झारहरू यहाँनिर भएका छन्।
हजुर भइहाल्छ।
यो डरमर्दो यहाँका आम मानिसहरू, यहाँका छेउछाउका मानिसहरू यो एकदमै अत्यन्तै डरमर्दो भयो रात दिन हिँड्नलाई भनेर जुन यहाँका आम मानिसहरू भनिराख्नु भएको छ। र आज यही ठाउँमा तपाईँ जुन यो झारहरू, झार जङ्गलहरू काट्न यहाँनिर सफा गर्न आइराख्दाखेरि हजुरलाई कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी लागिरहेछ, किनभने यो आफ्नो दायित्व पनि हो सोहोर सफा गर्नलाई, आफ्नो लागि आफू पनि बच्ने र साथीभाइलाई पनि बचाउने हो।
हजुर,
त्यसो हुँदाखेरि चाहिँ यो एकदम अभियानलाई चाहिँ म एकदम फुल रूपमा चाहिँ मेरो आफ्ना इच्छा मनबाट चाहिँ गरेर चाहिँ आएको हो। यो
ए कसैको करकापमा हजुर यहाँनिर आउनुभएको होइन?
करकापमा आएको होइन होइन
म पनि एउटा नेपालको नागरिक हुँ होइन, एउटा मैले देशको लागि 3 घन्टा भए पनि श्रमदान गरौँ भनेर हजुर यहाँनिर आफू होइन
हजुर हजुर हजुर,
कसैको दबाबमा नपरिकन तपाईँ स्वयं आउनु, आफ्नो स्व इच्छाले आउनुभएको।
आफ्नो इच्छा, स्वयं इच्छाले, साथीहरूले चाहिँ भन्नुभयो आज श्रमदान यसरी गर्नुपर्ने छ भन्नुभयो, त्यही हिसाबले मैले सुने अनि आएँ।
हजुर हजुर, आउनुभयो यो देश।
आएँ यहाँ तपाईँहरूको सामुमा मैले सर्भिस गर्न पाएँ तपाईँहरूसँग, त्यसमा म अत्यन्तै खुसी लाग्छ।
हजुर, अरू यहाँनिर तपाईँको होइन, यहाँनिर हामी देखिरहेका छौँ लगभग तपाईँहरू यहाँनिर 2 3 4 5 7 जना यहाँनिर म देखिरहेको छु।
हजुर
तपाईँहरू यहाँनिर झारहरू काट्दै हुनुहुन्छ, हटाउँदै हुनुहुन्छ र यहाँका आमवासीहरूलाई गौरादह नगरपालिका वडा नम्बर 7 का जति पनि जनमानसहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मेरो तर्फबाट चाहिँ उहाँलाई यो अभियानमा साथ दिनुहोस् र सुग्घर सफा आफ्नै गाउँ आफ्नै ठाउँ आफैले बनाऊँ।
हजुर हजुर
बाटोघाटोहरू कुनै फलैचा चौताराहरू हुन्छन् होइन, कुनै अब त्यस्तै खानेपानी ट्याङ्कीहरू भयो, त्यसमा चाहिँ अब सोहोर सफा राखौँ, किनभने एकजना भरे सर्पले केही गयो धस्यो भने हामी अब त्यही उहाँलाई सम्झेर हामी त्यही स्थानमा बसेर हामी यो अभियानलाई चाहिँ सफलता पारौँ भन्नेतिर चाहिँ मलाई लाग्छ।
हजुर, हो, हजुर। 3 घन्टा भए पनि हप्ताको एक हप्तामा 3 घन्टा भए पनि एउटा देशको लागि श्रमदान गरौँ भनेर हजुर आउनुभयो होइन त?
3 घन्टा 11। हजुर हजुर हजुर, हो सही हो।
हस्, अरू केही छ तपाईँले भन्नुपर्ने? होइन, मैले यो कुरा चाहिँ भन्नै पर्छ आज,
हजुर,
त्यस्तो केही छ भने भन्नुभयो।
होइन, आउने दिनहरूमा चाहिँ त्यस्तो भयो भने भनौँला।
ए दर्शकबिन, म नारायण राजवंशी, मेरो युट्युब च्यानल नारायण राजवंशी। यदि तपाईँहरू यो भिडियो देखिराख्नु भएको छ भने तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र हजुरले पनि के भन्न चाहनुहुन्छ यो भिडियो जुन हेर्ने दर्शकहरूलाई तपाईँको तर्फबाट होइन लाइक कमेन्टहरू के के
हजुर।
हामी यस्तो गर्दैछौँ, हाम्रो च्यानललाई
गर्नुपर्ने यसो
ए तपाईँको जुन तपाईँ
सब्सक्राइब
नारायण राजवंशी भनेर युट्युब च्यानल छ।
नारायण राजवंशी च्यानल, नारायण राजवंशी भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, ओके गर्नु होला, तपाईँले हेरिदिनु होला, माया गरिदिनु
हजुर
लाइक गरिदिनु होला, हाम्रो नारायण अभियानलाई सक्षम गरिदिनु होला भन्नु।
होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यो अभियानलाई चाहिँ यो अभियानमा चाहिँ उहाँ लागिराख्नु भएको छ। उहाँको लागि धेरै धेरै चाहिँ तपाईँहरूको चाहिँ प्रतीक्षा छ। त्यो प्रतीक्षा प्रति तपाईँ हामी सबै छौँ, उहाँ पनि हुनुहुन्छ।
हजुर।
त्यसो हुँदाखेरि तपाईँलाई लाइक कमेन्ट चाहिँ गर्नु चाहिँ नबिर्सिनु होला, हेरिदिनु होला राम्रोसँग भन्दै आज म
र फेरि फेरि फेरि
हाम्रो च्यानलको नाम
आउने दिनहरूमा हजुर
अर्को हप्तामा फेरि योभन्दा फेरि फरक ठाउँमा जहाँ आवश्यक छ त्यो ठाउँमा फेरि तपाईँहरूले श्रमदान गर्नुहुनेछ र फेरि पनि अर्को हप्तामा पनि यो युट्युबबाट तपाईँहरू देख्न सक्नुहुनेछ होइन?
होस्, दर्शकलाई देखाउनेछौँ।
आम दर्शकहरूलाई त्यही भन्न चाहनु।